एसईई परीक्षाको रिजल्ट पनि आउँदैछ। अब आफ्नो काकाको, नातिको, छोरोको, बाउको भदालाई यसरी चाहिँ डिजाइन बनाएर बधाई दिनु पर्यो नि त, हैन? कसरी दिने म तपाईहरुलाई यो भिडियोमा सिकाउँछु। तपाईले यो डिजाइन बनाएर चाहिँ फेसबुक, वाट्सएप, इन्स्टाग्राम जता पनि सेयर गर्न मिल्छ है त। सबभन्दा सुरुमा चाहिँ हामी anepali.com मा जानुपर्ने हुन्छ। यहाँनिर जस्तै क्रोममा गएर anepali.com मा जानु होला है। सो यहाँ पुग्नुहुन्छ तपाई। यहाँ पुगेपछि यो डिजाइन इन स्न्याप बटनमा थिच्नुहोस् है। यति गरिसकेपछि तपाईले यहाँनिर धेरै खालके टेम्प्लेटहरू पाउनुहुन्छ। यहाँबाट यता जानु होला, अलिकति यसो सार्नु, कङ्ग्रेचुलेसन्स आयो नि, यसमा थिच्नु हैन। अनि यसलाई टक्कसँगले क्लिक गर्नु। यो गरिसकेपछि तपाईको डिजाइन खुल्यो एडिटरमा है। सबभन्दा सुरुमा फोटो चेन्ज गरौँ। टक्क यसमा थिच्ने, यो थिचेपछि तपाईको यहाँनिर रिप्लेस बटन आउँछ है, रिप्लेसमा थिच्ने। यो गरेपछि आफ्नो नानी बाबुको फोटो हाल्ने, मैले यो हालिदिएँ एउटा हैन, आयो। अब तपाईको नानी बाबुले चाहिँ कति ल्याएको छ यहाँनिर, अथवा साथीभाइ जो पनि हुनसक्छ हैन। नेपालीबाट इङ्ग्लिस बनाइदिउँ पहिला, किनभने 4.0 हामीले इङ्ग्लिसमा लेख्न खोजिरहेका छौँ। यसलाई चाहिँ 4.0 हैन, ल तपाईको बाबुले चाहिँ 1.2 GPA ल्याएको छ भने ल यसरी लेख्न मिल्यो। अब आयुष होइन नि त, हाम्रो त आयुषा हो नाम, यहाँनिर नानीको नाम आयुषा हो। सो यसरी नेपाली बनाएँ मैले। अब यहाँनिर आयुषा बाबु होइन है, नानी पो हो त है हाम्रो नानी है। सो डिजाइन हाम्रो बनिसकेको छ। अब हामीले सिधै डाउनलोड बटनमा थिच्छौँ। जेनेरेट हुनलाई एकैछिन टाइम लाग्छ, कहिलेकाहीँ अलि छिटो पनि हुन्छ, कहिलेकाहीँ थोरै टाइम लाग्न सक्छ। सो यसरी डिजाइन बनिसकेको छ। डाउनलोड PNG गरेँ मैले चट्टसँगले। यसरी अब डाउनलोड भयो। ओपन गरेर यसलाई हामीले फेसबुक, इन्स्टाग्राम अरूतिर पनि पोस्टमा सेयर गर्न मिल्छ है त। Okay, bye.